안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट MN education hub MNIT college उर्लाबारीद्वारा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, हामी यो कोरियन भाषा युट्युबबाट पढ्ने क्रममा आज हामी पाठ 12 मा अथवा सिबिगुवामा आइपुगिसकेका छौँ र सिबिगुवाको शीर्षक चाहिँ रहेको छ थेजुङ ख्योतोङ। थेजुङ भनेको चाहिँ सार्वजनिक भन्ने अर्थ लाग्छ र ख्योतोङ भनेको यातायात, पब्लिक ट्रान्सपोर्टेसन अर्थात् तपाईँको सार्वजनिक यातायात भनेर भनिन्छ है। आज हामी सार्वजनिक यातायातको बारेमा पढ्छौँ र कोरियामा चाहिँ कस्ता कस्ता खालका सार्वजनिक यातायातहरू प्रयोग गरिन्छ त्यसको बारेमा चाहिँ हामी यहाँ अध्ययन गर्दछौँ है। अब यहाँनिर हेर्दै जाँदाखेरि के छ त भन्दाखेरि सानो छोटो कन्भर्सेसन, दुईजनाको छोटो कन्भर्सेसन चाहिँ हरेक पाठमा राखिएको हुन्छ र आजको पाठमा पनि होइसाएस सिनेकाजी अतके खायो भनेर सुरुमा एकजना छोरी मान्छेले सोधेको देखिन्छ है। होइसाएस सिनेकाजी अतके खायो, कम्पनीदेखि बजारसम्म, सिने भनेको बजार है, त्यो बजार मेन बजारलाई चाहिँ उनीहरूले सिने भन्छ, किनभने बजारभित्रको एरियालाई चाहिँ सिने भनेर भनिन्छ। कम्पनीदेखि बजारसम्म कसरी गइन्छ, कसरी जाने, कसरी जाउँ भन्ने अर्थ लाग्छ। फसुरो खायो भनेको बसद्वारा जानुहोस् है, बस, ए बस, यो बस भयो। अब हामी आज पढ्ने विषयवस्तु चाहिँ के छ त भन्दाखेरि ग्रामरमा चाहिँ मुनपममा चाहिँ रो उरो भन्ने छ है। रो उरोको अर्थ चाहिँ बाट, द्वारा भन्ने अर्थ पनि लाग्छ भने तिर भन्ने अर्थ पनि लाग्छ। तर यहाँ हामीले पढ्दै गरे चाहिँ सुदान, सुदान भनेको यो चाहिँ माध्यम भनेको है, माध्यममा पनि लाग्छ। जस्तो बसबाट यातायातको माध्यम भनेर भनिन्छ नि है, मिन्स अफ ट्रान्सपोर्टेसन भनेर भनिन्छ। अब यो मिन्स अफ ट्रान्सपोर्टेसनलाई प्रयोग गर्दा पनि हामीले रो उरो भन्ने शब्द प्रयोग गरिन्छ। फसुरो, थेक्सिरो, थुरगुरो, त्यसै गरी अब छियाछल्लो यसरी प्रयोग गरिन्छ। अर्को व्याकरण छ आस अस भन्ने छ। कारण बताउँदाखेरि यसले आस असले चाहिँ कारण पनि बताउँछ, अर्को तपाईँको क्रमलाई पनि बताउने गर्दछ है। अब यहाँ चाहिँ हामीले कारण, इयु भनेकै कारण, इयु भनेको कारण, वनिन भनेको कारण है, अरू विभिन्न शब्दहरू छ कारण जनाउने, त यसमा इयु भनेको पनि कारण हो। अब औहीमा चाहिँ ख्योतोङ सुदान ख्वाल्यान औही भन्यो भने चाहिँ ख्योतोङ सुदान ख्वाल्यान औही भनेको यातायातको साधनसँग सम्बन्धित शब्द, ख्वाल्यान भनेको सम्बन्धित, ख्योतोङ सुदान भनेको यातायातको साधनसँग सम्बन्धित शब्द भनेर भनेको है। अनि त्यसपछि इदोङ ख्वाल्यान औही भनेको इदोङ भनेको चाहिँ आवत जावत भनेको अथवा मुभमेन्ट भनेको। अब इदोङ भनेको चाहिँ आवत जावत गर्नु, आवत जावतसँग सम्बन्धित शब्दहरू। त्यसै गरी मुनवा वा छङ्गोमा चाहिँ हानगुगे थेजुङ ख्योतोङ कोरियाको सार्वजनिक यातायातको बारेमा हामी छङ्गोमा अध्ययन गर्छौँ। अब हाक्सुक मुखमा चाहिँ के छ त भन्दाखेरि थेजुङ ख्योतोङ इयोङे थे मुतको थेदा भाल सुइत्ता, सार्वजनिक यातायातको बारेमा सोधेर उत्तर दिन सकिन्छ। थेजुङ ख्योतोङ इयोङे, इयोङ भनेको प्रयोग, एथ्या, एथेहे, एथ्यान, एथ्याय भन्ने अर्थ चाहिँ के हुन्छ भने को बारेमा, सार्वजनिक यातायातको बारेमा मुतको सोधेर थेदा भाल सुइत्ता उत्तर दिन सकिन्छ। हेङदोङे इयुरुल भनेको, हेङदोङ भनेको क्रियाकलाप है अथवा कार्य भनेको, हेङदोङ भनेको कार्यको कारणको बारेमा पनि कुराकानी गर्न सकिन्छ है। कुनै पनि एक्सनको बारेमा अथवा हेङदोङ भनेको एउटा क्रियाकलाप अथवा तपाईँको यो चाहिँ कार्यको बारेमा चाहिँ हामीले कुराकानी गर्न सकिन्छ। अब ख्योतोङ सुदान ख्वाल्यान औहीमा हेरौँ त ख्योतोङ सुदान ख्वाल्यान औहीमा चाहिँ के छ त भन्दा यातायातको साधनसँग सम्बन्धित, साधन सम्बन्धित शब्दहरू, ट्रान्सपोर्टेसन हेर्नु है। माहौल बस भनेको चाहिँ के रहेछ त भन्दाखेरि गाउँले बस। कोरियामा चाहिँ गाउँ गाउँमा है, सहरबाट गाउँमा जोड्ने बसहरू हुन्छ, त्यस्तो बसलाई चाहिँ माहौल बस भनेर भनिन्छ, माहौल बस। अब यता नेपालमा पनि माहौल बसहरू हुन्छ होइन। काठमाडौँ जस्तो तपाईँको पुरानो बस पार्क काठमाडौँबाट चाहिँ तपाईँको बनेपातिर जाने अथवा अलिक टाढो टाढोतिर जाने, जस्तो तपाईँको काभ्रे पलाञ्चोकतिर, सिन्धु पलाञ्चोकतिर जाने, त्यति लामो पनि होइन, तर जे होस् गाउँ गाउँतिर जाने बसलाई चाहिँ माउल बस भनेर भन्छ। माउल भनेकै गाउँ है। कोरियामा माउल, हानोक माउल भन्ने पनि छ। माउलले चाहिँ गाउँ भन्ने अर्थ जनाउँछ। हुन त गाउँ जनाउने शब्दहरू अरू पनि छ। सिगोल भनेको पनि गाउँ हो, खोयाङ भनेको पनि गाउँ, जन्मगाउँ, जन्मभूमि भन्ने अर्थ पनि लाग्छ। त्यसै गरी अरू पनि शब्द छ है। अनि छोन भनेको पनि गाउँ भनेर हामीले पढ्छौँ। अब विभिन्न शब्दहरू गाउँ भए तापनि बसलाई जनाउँदाखेरि गाउँले बस अथवा लोकल बस, गाउँमा चल्ने, गाउँतिर जाने बस भन्नु भन्दाखेरि चाहिँ माउल बस भन्नुहुन्छ है, माउल बस। अनि त्यस पछाडि सिने फस, सिने बस भनेको चाहिँ सिने, सी भनेको सहर, ने भनेको भित्र है, सी भनेको सहर अनि ने भनेको भित्र। सिने बस भनेको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको के अरे गाउँमा ल सी भनेको सहर अनि त्यस पछाडि तपाईँले सी भनेको सहर अनि ने भनेको भित्र है। सहरभित्र चल्ने बसलाई चाहिँ, सिटी बसलाई चाहिँ हामीले सिने बस भनेर भनिन्छ। जस्तो काठमाडौँकै, नेपालकै हकमा काठमाडौँभित्र, काठमाडौँ एरियाभित्र मात्रै, काठमाडौँ भ्यालीभित्र मात्रै चल्ने बसलाई चाहिँ हामीले सिने बस भनेर भनिन्छ। अब त्यहाँनिर सिने बसहरू तपाईँको कस्तो हो त भन्दाखेरि साझा यातायात छ, त्यसै गरी नेपाल यातायात, त्यस पछाडि कान्तिपुर यातायात भन्नेहरू त्यहाँ त्यो भित्र मात्रै चल्छ है, त्योभन्दा बाहिर जाँदैन हो। त्यो बसहरूलाई चाहिँ हामीले सिने बस भनेर भनिन्छ है, सहरभित्र चल्ने। अब अर्को सिवे बस। अब यहाँ ठ्याक्क सिनेको फान्देमा चाहिँ सिवे हुन्छ है, सिवे हुन्छ। सिवे भनेको चाहिँ सहर बाहिर, यो तपाईँको ने भनेको भित्र है, ने भनेको भित्र भन्ने अर्थ लाग्छ भने वे भनेको बाहिर भन्ने अर्थ लाग्छ है। ने भनेको भित्र अनि वे भनेको बाहिर। अब सी भनेको सहर। अब तपाईँलाई के छ त भन्दाखेरि सहर बाहिर चल्ने बसलाई सिवे बस भनेर भनिन्छ भने सिने बस भनेको चाहिँ सहरभित्र। अब यो चाहिँ एउटा सहरभन्दा बाहिर जाँदैन। जस्तो तपाईँको सौलभित्र कुद्ने छ भने सौलभित्र मात्रै कुद्छ। त्यसै गरी तपाईँलाई बुसानभित्र चल्ने छ भने बुसान, थेगुभित्र चल्ने छ भने थेगुभित्र मात्रै चल्छ। अब यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि सहरबाट गाउँसम्म पुग्छ है, गाउँतिर जान्छ। अब यो चाहिँ माउल बस भयो। अब यो चाहिँ सिवे बस भनेर भनिन्छ। सिवे बस भनेको चाहिँ सहर बाहिर चल्ने बस है, सहर बाहिर जाने बस। कुनै पनि एउटा ठुलो सिटीबाट बाहिरतिर जान्छ, जस्तो काठमाडौँबाट धरान आउने बसलाई चाहिँ हामीले सिवे बस भनेर भनिन्छ। काठमाडौँबाट नेपालगञ्ज जाने बसलाई हामीले सिवे बस भनेर भनिन्छ है। त्यसै गरी काठमाडौँबाट तपाईँको पोखरा जाने बसलाई सिवे बस भनेर भनिन्छ। अब फेरि यो सिवे बसको चाहिँ अर्को खालको पनि एउटा बस छ, खोसोक बस भनेर भन्छ। त्यो चाहिँ खो भनेको हाई भन्ने अर्थ लाग्छ, सोक भनेको स्पिड है। सोक्तो भनेको के रहेछ त भन्दाखेरि गति है। सोक्तो भनेको चाहिँ सोक्तो लेखाइमा सोक्दो लेखिन्छ तर सोक्तो उच्चारण हुन्छ, यो भनेको गति। अब खो भनेकै हाई अनि खोसोक भन्ने भनेपछि हाई स्पिड भनेर भनेको, खोसोक भनौँ भने हाई स्पिड है, हाई स्पिड उच्च गतिको बस भनेर भन्ने हुन्छ। यो चाहिँ अर्को खालको बस हुन्छ। दुई खालको सहरबाट बाहिर जाने बस चाहिँ दुई खालको बस हुन्छ, एउटा सिवे बस हुन्छ, अर्को खोसोक बस हुन्छ। सिवे बस भन्दा पनि अझै खोसोक बसको चाहिँ स्पिड चाहिँ हाई हुन्छ, किन भन्दाखेरि त्यो नामैले पनि खोसोक भनेपछि हाई स्पिड भन्ने अर्थ लाग्छ। त्यसो भएको भएर खोसोक बसको स्पिड अझै सिवेको भन्दा पनि अलिक स्पिड हुन्छ। अब यो चाहिँ तपाईँको के हुन्छ, दुई खालकै बस सहरबाट बाहिर जाने हो है, सिवे बस पनि हो, खोसोक बस पनि हो। अब म पहिला बसेको तपाईँको छन्जुमा, छन्जुबाट पनि सिवे बस टर्मिनल र खोसोक बस टर्मिनल छुट्टा छुट्टै थियो। अब खोसोक बसमा अझै अलिकति भाडा सिवेको भन्दा थोरै अलिकति महँगो पनि हुन्छ, किन भन्दा अलिक छिटो पनि भएको भएर है। र त्यहाँबाट म छन्जुबाट, छल्लादो छन्जुबाट, छल्लाबुक्दो छन्जुबाट चाहिँ म आन्सान, इन्छन, सौल, बुसान त्यसरी म त्यहाँ अरू सिटीमा जाँदाखेरि, एउटा सिटीबाट अर्को सिटीमा जाँदाखेरि चाहिँ खोसोक बस म प्रयोग गर्ने गर्थेँ। कहिलेकाहीँ चाहिँ म सिवे बसबाट पनि जाने गर्थेँ। अब त्यसरी चाहिँ तपाईँको यात्रा गर्न सकिन्छ। यो चाहिँ कोरियाको यातायातका साधनहरू, सार्वजनिक यातायातका कुराहरू भयो है। अब सिने बस भनेको चाहिँ सहरभित्र मात्रै बस्ने, सिवे बस भनेको चाहिँ एउटा सहरबाट अर्को सहरमा जाने, खोसोक बस भनेको पनि त्यस्तै नै हो, एउटै नै हो, तर यो छुट्टा छुट्टै रूपमा सञ्चालित हुन्छ। सिवे बस छुट्टै हुन्छ, खोसोक बसको छुट्टै हुन्छ। अनि तपाईँको यसको टर्मिनल भनेको बस पार्कहरू पनि छुट्टा छुट्टै हुन्छ, प्लेटफर्महरू जुन जहाँबाट बस लाग्छ त्यो पनि लाग्ने ठाउँ पनि छुट्टा छुट्टै हुन्छ है। सिवे बस र खोसोक बस यो एउटै चाहिँ होइन, फरक फरक हो। अब त्यस पछाडि हामी जान्छौँ यातायातको साधनमा। यिनीहरूमा चाहिँ थादा भन्ने सक्यो है, सबै थादा हुन त तलकोलाई पनि थादा नै भन्नुपर्छ। अब यहाँनिर हेर्दाखेरि थेक्सी भन्न भनिन्छ है, थेक्सी भनेको चाहिँ ट्याक्सी है। ट्याक्सीलाई चाहिँ कोरियन भाषामा थेक्सी। अब कोरियन भाषा भन्दा पनि यो आगन्तुक आयातित भाषा हो, अङ्ग्रेजीबाट आएको। अब हामीले पनि ट्याक्सीलाई ट्याक्सी नै भनेर भनिन्छ है। अब नेपालमा अब यता तपाईँको यो के भन्छ तपाईँको कुनै यो रामेछापतिर होइन, रामेछापतिर अथवा दोलखातिर चाहिँ ट्याक्सीलाई ट्याउसी भन्ने चलन पनि छ है। यो पनि के हो त भाषा हो, अपभ्रंश भएर ट्याक्सी चाहिँ अब थेक्सी भयो उनीहरूको भाषामा है। अब हाम्रो ट्याउसी पनि भन्ने गर्छन्। अब हामीले जान्नेले ट्याक्सी भनेर भनिन्छ, नजान्नेले ट्याउसी भन्ने चलन पनि छ है। अब त्यसै गरी यो पनि थेक्सी भएको चाहिँ कोरियन भाषामा यो रूपान्तरित हुँदाखेरि चाहिँ अपभ्रंश भन्दा पनि यो उनीहरूले अब ट नभएर उनीहरूले थप प्रयोग गर्छ, अब थेक्सी भनेर भन्यो है। त्यसै गरी खिछा भनेको रेल हो, खिछा भनेको रेल हो। यो रेल चाहिँ तपाईँको खिछा भनेको चाहिँ समग्र रेलहरूलाई यसले जनाउँछ है। रेल भने चाहिँ ट्रेन भनेपछि चाहिँ समग्र रेलहरूलाई चाहिँ हामीले खिछा भन्न भनिन्छ है। अब खिछामा चाहिँ तपाईँको विभिन्न पर्छ, छियाछल पर्छ होइन, खोसोक याल्छा भनेको एक्सप्रेस ट्रेनहरू पनि यसभित्र पर्छ। अब यहाँनिर केटिएक्स लेखेको छ है, केटिएक्स लेखेको छ। यो चाहिँ एकदम खोसोक यल्छा भनेर लेखेको छ। यल्छा भनेकै ट्रेन हो, यल्छा भनेको ट्रेन हो। खोसोक यल्छा भनेको हाई स्पिडको ट्रेन। अघि खोसोक फसु भनौँ भने त्यो हाई स्पिडको बस, खोसोक यल्छा भनौँ भने हाई स्पिडको ट्रेन भन्ने अर्थ लाग्छ है, हाई स्पिडको ट्रेन भन्ने अर्थ लाग्यो है। अब यहाँ केटिएक्स लेखेको छ, केटिएक्स है, केटिएक्स लेखेको छ। यसको अर्थ चाहिँ कोरिया ट्रेन एक्सप्रेस भन्ने अर्थ लाग्छ केटिएक्स। यो चाहिँ तपाईँको एकदमै द्रुत गतिमा यो चाहिँ यात्रा गर्छ। यसले चाहिँ 300 किलोमिटर पर आवर, किलोमिटर पर आवर भन्दा माथि, त्योभन्दा माथि दौडिन्छ है। 300 किलोमिटर पर आवर भन्दा माथि यो चाहिँ तपाईँको त्योभन्दा पनि धेरै, मिनिमम पनि 300 किलोमिटर चाहिँ यसले एक घन्टामा प्रति घन्टा 300 किलोमिटर दौडिने गर्छ। अर्को छियाछल भन्ने छ, छियाछल। अब यसको अर्थ चाहिँ हामीले गर्दाखेरि छिहा भनौँ भने अन्डरग्राउन्ड भनेर हामीले अगाडि पढिसक्यौँ है। अनि छल भनेको चाहिँ यो चाहिँ रेल भन्ने अर्थ लाग्छ, अथवा छलको अर्थ त फलाम भन्ने अर्थ लाग्छ। अब जमिन मुनि अथवा अन्डरग्राउन्ड दौडिने फलाम अथवा रेल भन्ने अर्थ लाग्छ। छल भनेको रेल भन्दा पनि बुझिन्छ, फलाम भन्ने पनि छल्दो भन्यो भने फेरि तपाईँको रेलवे अथवा रेल मार्ग, रेल भन्ने बुझिन्छ। त्यही भएर यही छल्दोको चाहिँ छल आएर छियाछल भयो, अन्डरग्राउन्ड रेल अथवा यसलाई सबवे पनि भनिन्छ। सबवे चाहिँ किन भनियो त भन्दाखेरि जमिन मुनि कुद्ने भएर सबवे भनेको हो। अर्को यसलाई अब तपाईँको मेट्रो ट्रेन पनि लेखेको हुन्छ है, मेट्रो ट्रेन, मेट्रो ट्रेन। अब मेट्रो ट्रेन भनेको चाहिँ के हो त भन्दाखेरि यो यसलाई मेट्रो ट्रेन किन भनियो त भन्दाखेरि एउटा मेट्रो सिटीभित्र मात्रै, एउटा मेट्रो सिटीभित्र मात्रै कुद्ने भएकोले गर्दाखेरि मेट्रो ट्रेन भनेको एउटा महानगरपालिका। अब मेट्रो सिटी, मेट्रोपोलिटन सिटी भनेको त महानगरपालिका हो। अब यो एउटा महानगरपालिकाभन्दा बाहिर जाँदैन। जस्तो नेपालमा यस्तो मेट्रो ट्रेन बनाउने, कोरियाको जस्तो बनाउने हो भने काठमाडौँभित्र, काठमाडौँ मेट्रो सिटीभित्र मात्रै कुद्छ भने त्यसलाई चाहिँ त्यो छियाछल भनेर भनिन्छ, मेट्रो ट्रेन भनिन्छ। त्यो बाहिर जाँदैन। अब पोखरामा बनाइयो भने पोखराभित्र मात्रै कुद्छ है, त्योभन्दा बाहिर जाँदैन। अनि त्यसै गरी विराटनगरमा बनाइयो भने विराटनगरभित्र मात्रै त्यो गर्छ, वीरगन्जमा बनाइयो भने वीरगन्जभित्र मात्रै, यसरी है। अनि तपाईँको नेपालगञ्जमा बनाइयो भने नेपालगञ्जभित्र मात्रै है, बुटोलमा बनायो भने बुटोलभित्र मात्रै, त्यो मेट्रो सिटीभित्र मात्रै त्यो हिँड्छ है। त्यो यसलाई हामीले प्रयोग गरिन्छ छियाछल। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि खालि जमिनभित्र मात्रै। तपाईँले कोरियामा गएपछि थाहा पाउनुहुन्छ, कोरियामा बेला बेलामा बाहिर निस्किन्छ, फेरि त्यो भित्र सुरुङभित्र पसिहाल्छ।
कतै कतै बाहिर निस्किन्छ अनि फेरि भित्रै पसिन्छ। अब कति धेरै जसो ठाउँमा त तपाईँको के हुन्छ, त्यो छियासलियक पनि जमिन मुनि नै हुन्छ। अब बाहिर अलिक खुला भएको ठाउँमा बाहिर पनि हुन्छ, नभए भित्र अन्डरग्राउन्डमै हुन्छ। यसलाई छियासल किन भनियो? अन्डरग्राउन्ड हुन्छ यो। अथवा यसलाई सबवे किन भनियो? अन्डरग्राउन्ड भएर भनिएको हो। अनि अर्को भूमिगत रेल भनिन्छ, जमिन मुनि भूमिगत हुने भएर हो। अनि अर्को मेट्रो ट्रेन भनेर भनिन्छ, किन त भन्दाखेरि मेट्रो सिटीभित्र मात्रै कुद्ने भएकोले गर्दा यसलाई तपाईँले अब डिक्सनरीहरूमा, नेपालीकरण गरेको डिक्सनरीमा हेर्दै जानुभयो भने कतै मेट्रो ट्रेन भनेर लेखेको छ, कतै छिया के अरे अन्डरग्राउन्ड ट्रेन भनेर लेखेको छ, कतै भूमिगत रेल भनेर लेखेको छ, कतै सबवे भनेर लेखेको छ। आखिर जे भए तापनि यो चाहिँ मेट्रो सिटीभित्र कुद्छ र भूमिगत हुन्छ, अन्डरग्राउन्ड हुन्छ, अथवा सबवे हुन्छ। यो चाहिँ सबवेमा चाहिँ यो चाहिँ दौडिन्छ भन्न खोजेको छियाछल है। अब हामी जाउँ फिहेङ्गी। फिहेङ्गी भनेको चाहिँ के रहेछ त भन्दाखेरि अब यो चाहिँ तपाईँको आकाशमा उड्ने भन्न खोजेको है, एरोप्लेन भनेको होइन, एरोप्लेन होइन, यहाँ चाहिँ एयरप्लेन लेखेको रहेछ, एरोप्लेन हुनुपर्ने हो है। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि फी भनेको चाहिँ तपाईँको उड्ने अथवा फिरे भनेको उड्ने भन्ने अर्थ लाग्छ है। अनि हेङ भनेको हेङदोङ गर्ने अथवा आकाशमा उडेर हेङदोङ गर्ने मेसिन, अथवा फिहेङ्गी भनेको चाहिँ उनहेङ सञ्चालन भन्दा पनि भयो, नभए हेङदोङ अथवा उनहेङ सञ्चालन हुने है। अनि त्यस पछाडि आकाशमा उडेर सञ्चालन हुने मेसिन अथवा यसलाई चाहिँ फिहेङ्गी हवाई जहाज भनेर भनिन्छ है, हवाई जहाज भनेर भनिन्छ। अब फे भनेको चाहिँ पानी जहाज। अब फेको अर्थ त धेरै लाग्छ है। फे भनेको नासपाती पनि हुन्छ, पानी जहाज पनि हुन्छ है। अनि फे भनेको पेट भन्ने पनि अर्थ लाग्छ। अब फे पछाडि आउँदा चाहिँ बे हुन्छ है। फे भनेको अथवा बे भनेको थुबे भनौँ भने दुई गुणा भन्ने अर्थ पनि लाग्छ। र फे भनेको चाहिँ कोरियन कुनै मान्छेको थर पनि फे हुन्छ, जस्तो ई अनि के अरे तपाईँको खिम भने जस्तै तपाईँको यसको फे भनेको थर पनि हुन्छ, जाति एउटा कोरियाको एउटा थर पनि अथवा जाति सरनेम पनि हुन्छ है फे। यहाँ चाहिँ पानी जहाज भन्ने अर्थ लाग्यो, पानी जहाज, पानी जहाजलाई फे भनेर भनिन्छ। त्यस पछाडि छाजङ्ग साइकल, साइकललाई चाहिँ छाजङ्ग भनेर भनिन्छ है, छाजङ्ग है। यो चाहिँ तपाईँले के भन्दाखेरि आफै चलाउने, अगाडिको छा भनेको छागी अथवा छासिन आफैले चलाउने। यो चाहिँ ओथोबाई भनेको चाहिँ अटो, अटो ओथो भनेको अटो हो, अङ्ग्रेजी शब्द। ओथोबाई भनेको चाहिँ अटो बाइक भनेर भनेको हो, तर ओथोबाई मात्रै भन्छ है, अटो बाइक भन्न खोजेको। अब यो चाहिँ आफू चलाउनुपर्छ, यो त अटो चल्छ नि त, अटो चल्छ भन्दैमा अब आफै चल्ने त होइन, तर हामीले चलाउँदाखेरि त्यसको मेसिन आफै चलेर कुद्ने भएको भएर चाहिँ त्यसो भने। अब फसु छङ्नुजाङ भनेको चाहिँ बस छङ्नुजाङ। अब यो छङ्नुजाङ भनेको चाहिँ बस स्टप, बस बिसाउने भनेर भनेको है। अनि फसु टर्मिनल भनेको चाहिँ बस टर्मिनल। अब यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि काठमाडौँबाट यो बस टर्मिनल चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अब सिवे बस अथवा खोसोक बसको मात्रै टर्मिनल हुन्छ। अब यो तपाईँको के हो त भन्दाखेरि सिने बसहरूको चाहिँ बस टर्मिनल हुँदैन, हेर्नुहोस्। माउल बसको पनि बस टर्मिनल हुँदैन। अब यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बस टर्मिनल भनेको चाहिँ खास गरी अब धरानबाट काठमाडौँ जाने भयो, काठमाडौँबाट वीरगन्ज जाने भयो, अब त्यहाँ बस टर्मिनल हुन्छ, एउटा वीरगन्जमा बस टर्मिनल हुन्छ, एउटा काठमाडौँमा हुन्छ, एउटा धरानमा हुन्छ, एउटा ठुल्ठुलो ठाउँमा बस टर्मिनल अथवा हामी चाहिँ यहाँ चाहिँ बस पार्क भनेर भन्छौँ, जहाँ चाहिँ बसहरू धेरै राखिएको हुन्छ र त्यो त्यहाँ पुग्छ अथवा त्यहाँबाट चाहिँ अन्य ठाउँको लागि प्रस्थान गर्छ, त्यसलाई चाहिँ बस टर्मिनल। अब बस छङ्नेजाङ भनेको चाहिँ लोकल बसहरूमा यो चाहिँ लागु हुन्छ, जस्तो तपाईँको मावल बसमा अनि सिने बसमा चाहिँ यो हुन्छ। अब यहाँनिर यो बस छङ्नेजाङ चाहिँ नजिक नजिकै हुन्छ, जस्तो यहाँबाट उर्लाबारीबाट पथरी, पथरीबाट तपाईँको काने पोखरी, काने पोखरीबाट त्यहाँ लक्ष्मीमार्ग बेलबारी हुँदै गयो जस्तो तपाईँको यो चाहिँ फर्स्ट छङ्नुजाङ चाहिँ ठाउँ ठाउँमा हुन्छ, बस बिसाउने हो। यो चाहिँ बस टर्मिनल होइन, यो चाहिँ लोकल बसहरूमा लागु हुन्छ छङ्नुजाङ है, छङ्नुजाङ। अनि तपाईँ बसमा चढ्नु बित्तिकै के भन्छ, इभन छङ्नुजाङन अब के हो, अब त्यो ठाउँको नाम भन्छ। अनि ठाउँ छङ्नुजाङन अब फल्ना अथवा यो इम्निदा भनेर भन्छ है, त्यसरी भन्छ। छङ्नुजाङ भनेको चाहिँ प्रत्येक बस बिसाउने बस स्टपहरूलाई चाहिँ छङ्नुजाङ भन्छ। बस टर्मिनल भनेको चाहिँ ठुलो बस पार्कलाई बस टर्मिनल भनिन्छ। अब खिचायक भनेको चाहिँ रेल स्टेसन। अब रेल स्टेसन चाहिँ तपाईँको यो खोसोक यल्छाको पनि रेल स्टेसन हुन्छ, छियाछलको पनि रेल स्टेसन हुन्छ है। छियाछल यक पनि हुन्छ, अनि तपाईँको यो खोसोक यल्छाको पनि यग हुन्छ है, अथवा खिछायक भनेर भनिन्छ त्यसलाई। अब यहाँ खिछायक देखाएको छ, केटिएक्सको ट्रेन स्टेसन देखाएको छ है। अनि छियाछल यग भन्ने छ। छियाछल यग भनेको चाहिँ छियाछलको यग है, यस्तो यग छियाछल। छियाछलको चाहिँ अब छोटो छोटो दूरीमा यगहरू हुन्छ। यो भनेको छियाछल भनेको लोकल हुन्छ नि त यो, त्यो भएर अब कोरियामा पहिला हामी हुँदाखेरि नै, म कोरियामा बस्दाखेरि नै तपाईँको यो 8वटा होसन भनेको चाहिँ त्यो 8वटा लाइनहरू थियो ट्रेनको। त्यो लाइनले तपाईँको जुनसुकै ठाउँमा पुग्नलाई पनि त्यो लाइन हेरेर हामी जहीँ पनि पुग्न सकिन्छ। जताबाट जहाँ पुगे पनि त्यो लाइन हेरेर त्यो लाइन कहाँ काटिएको छ, कहाँ पुग्छ, कहाँबाट चेन्ज गर्दा कहाँ पुगिन्छ भनेर त्यो हामीले म्याप हेरेर हामी त्यो सोल अथवा त्यो आसपासको एरिया जुन हाम्रो छियाछल छ, त्यो सोलको छियाछल, त्यहाँ जहीँ पनि पुग्न सकिन्छ। त्यो चाहिँ हामीले 8वटा लाइन थियो है, त्यो हेरेर। अनि त्यो चाहिँ नजिक नजिकै हुन्छ फेरि यगहरू, त्यति धेरै टाढो टाढो हुँदैन, किनभने लोकल हो। लोकल भएको कारणले गर्दाखेरि लगभग लगभग 2-3 किलोमिटर यात्रा गरिसकेपछि स्टेसनहरू आएको आएकै गर्छ है, त्यस्तो हुन्छ। त्यो चाहिँ छियाछल यग हो। अनि खोङहाङ भनेको एयरपोर्ट है, एयरपोर्ट। अब यहाँ अर्को कुरा चाहिँ तपाईँको सन्छाकजाङ अथवा हाङ्गु भनेर हामीले पहिला पढेको थियौँ, यगेक थमिनल भनेर त्यो कुराहरू चाहिँ दिएको रहेन रहेछ, फे चाहिँ दिएको रहेछ होइन, त्यो कुराहरू छुटेको रहेछ। अब हामी जाउँ अथक्के भनेको कसरी है, कसरी कसरी अथक्के। वन भनेको चाहिँ पटक, अल्माना भनेको कति धेरै भनेको है, how much भन्न भनेको। अनि खल्लिदा भनेको लाग्नु, टु टेक टाइम भनेर छ। खल्लिदाको अरू अर्थ पनि छ, एउटा समय लाग्नु खल्लिदा, समय लाग्नु खल्लिदा है, सिगानी खल्लिदा समय लाग्नु, सिगानी खल्लिदा समय लाग्नु। अनि खामगिए खल्लिदा भनेको चाहिँ रुगा लाग्नु है, खामगिए खल्लिदा रुगा लाग्नु। अब खल्लिदा भनेको अड्किनु भन्ने अर्थ पनि लाग्छ है, केही कुराहरू अड्किनुलाई पनि खल्लिदा भनिन्छ। थुरक भनेको ट्रक है, थुरक भनेको चाहिँ ट्रक, यो चाहिँ तपाईँको अङ्ग्रेजी शब्दबाट आएको। चुम भनेको जति, एप्रोक्सिमेटली है, छङ्दो पनि भन्ने शब्द छ, चुम पनि भन्ने शब्द छ, अरू पनि छ तपाईँको अरू धेरै। यो सबै कुराहरू धेरै लेख्दा लेख्दा लामो पनि हुन्छ, त्यही भएर मैले चाहिँ फिसुथान माल र फान्दे मालहरू खासै धेरै भन्दिनँ, किनभने त्यसै पनि तपाईँको क्लास लामो हुन्छ। सरस्वती पाठमा के छ त्यतातिर मात्रै जाउँ भनेर मैले चाहिँ खासै त्यति धेरै त्यसमा जोड गरेको छुइनँ। अब हामी जाउँ के छ त भन्दा ख्वान्गे इन्नुन गतकिरी यनगलासे है, के भन्दैछ त भन्दाखेरि सम्बन्ध हुने चिज बिचमा चाहिँ अथवा सम्बन्ध हुने कुरा बिचमा चाहिँ तपाईँले जोडा मिलाउनुहोस्। अब यसमा चाहिँ के सम्बन्ध हुन्छ त भन्दाखेरि यो चाहिँ के रहेछ त भन्दाखेरि यसो हेर्दाखेरि यो यग हो है, यो यगमा मिल्छ, यो खोगाङमा मिल्दैन। यो केटिएक्स र विमानस्थल अथवा एयरपोर्टको कुनै सम्बन्ध हुँदैन। अब यसको सम्बन्ध हुन्छ छङ्नुजाङसँग हुन्छ है। अब यो तपाईँको खोगाङमा गएर भएन है, यसको सम्बन्ध हुँदैन है। अनि त्यस पछाडि यो फेङ्गी चाहिँ तपाईँको खोगाङ एयरपोर्टसँग गयो। अनि यहाँ अर्को चिज आयो है, यग, यो पनि यग, यसकोलाई पनि यगै भन्छ, त्यसलाई पनि यग हुन्छ, यो पनि यग हो है, यग दुईटै यगमा है, छियाछल यग पनि हुन्छ अनि यसको पनि यो पनि यग स्टेसन नै भन्छ, त्यो भएको भएर दुइटैमा मिल्यो। अब हामी पछाडि जाउँ, मुनपब इलमा हेरौँ। रो उरो सुदान, रो उरो भनेको द्वारा है अथवा बाट भन्ने अर्थ पनि लाग्छ, सुदान भनेको माध्यम। अब रो उरो는 맹사와 खे라바야 어떤 행위에 대한 수단이나 방법 또는 사용되는 도구나 재료를 나타낸다. रो उरो चाहिँ मेङसासँग जोडिएर, रो उरो चाहिँ मेङसासँग जोडिएर, रो उरो चाहिँ मेङसासँग जोडिएर रोउरो चाहिँ म्याङ्सासँग जोडिएर कुनै कार्य, हिङु भनेको कार्यको बारेमा, सुदान भनेको माध्यम, माध्यम अथवा तरिका, फाङपप भनेको तरिका अथवा प्रयोग हुने, साइङथेनु भनेको प्रयोग हुने औजार अथवा छेर्यो भनेको सामग्रीलाई जनाउँछ अरे। रोउरो चाहिँ नामसँग, रोउरो चाहिँ नामसँग जोडिएर कुनै कार्यको बारेमा माध्यम अथवा तरिका साथै अथवा प्रयोग हुने औजार अथवा सामग्रीलाई जनाउँछ। अब यहाँ फाछिम छ, हामीले उरो गर्नुपर्छ थुरगुरो। यहाँनिर साधन अनुसार भयो नि त, अथवा औजार अनुसार पनि हुनसक्छ है। जस्तो यहाँ खाल भयो भने खाल्लो हुन्छ यसको चाहिँ हैन, जस्तो थोप भयो भने यो थोप पनि औजार हो, थोप उरो भयो। अब यहाँ हेरौँ है, अब यहाँनिर के भयो त भन्दाखेरि थुरगुरो यहाँनिर कुनै औजार अथवा सामग्री अनुसार पनि हुन्छ, तरिका अनुसार पनि हुन्छ है, तरिका अनुसार अथवा माध्यम, यहाँ चाहिँ माध्यमी, जस्तो यहाँनिर थुरक भनौँ भने यो त माध्यम हो, हो सुदान अनुसार हो, ख्योतङ सुदान अनुसार हो। त्यसै गरी फाछिम छैन भने चाहिँ हामीले र लाउने। जस्तो तपाईँले यहाँनिर, जस्तो यहाँनिर हेर्दा खिछा, खिछा, यो खिछा भनेको पनि के हो? सुदान हो, ख्योतङ सुदान हो, खिछारो गर्नु पर्यो। अब फेरि ल फाछिम आयो भने हामीले पहिला नै पढिसकेको हो, यहाँ मैले खाल्लो गरेँ, अब छिहा छल भयो भने चाहिँ छिया छल लो गर्नुपर्छ। अब हेरौँ है के भन्दैछ त भन्दाखेरि यगिकाजी माउल बसुर ओ वासयो, वासयो भनेर भने चाहिँ यसलाई मैले ठुलो बनाएँ, साह्रै सानो देखिन्छ होला। यगिकाजी यहाँसम्म माउल बसुरो भनेको माउल बस भनेको गाउँले बसबाट आएँ, यहाँ साधन जनायो है, साधन। यहाँनिर माथि नै के भनेको छ, सुदानिना फाङपप तोनुन साइङथेनुन थोगुना छेरुरुल नाथनेन्दा हो, यसो भनेकोले गर्दाखेरि है। अब फेरि के भनौँ त भन्दाखेरि होइसाए छिया छल्लो खायो, कम्पनीमा भूमिगत रेलद्वारा जान्छु। हानगुगेस छुङ्गुकाजी अतके खासयो, कोरियाबाट चाइनासम्म कसरी जानुभयो? फेरो खासयो, पानी जहाजबाट गएँ, पानी जहाजद्वारा गएँ, फेमा चाहिँ रो लाग्यो, छिया छलमा चाहिँ ल फाछिम भएर रोने लागेको हो होइन। थुरगुरो भनेर भन्नु पर्यो, जस्तो होइसाए थुरगुरो खायो भनेर भन्यो भने थुरकमा चाहिँ उरो लाग्छ। यसरी चाहिँ हामीले रो उरो लाउनुपर्छ है। अब त्यस पछाडि यहाँनिर अर्को कुरा पनि हेरिहालौँ। अब यो टिपमा जाउँ है, एसकाजीमा, एसकाजी नुन छाङसरु नाथने नुन मेङ्सा वा खेराबाय सिजाक चमगवा छोङचाक चमुल नाथनेन्दा भनेर भनेको छ। यो एसकाजी चाहिँ ठाउँलाई जनाउने म्याङ्सासँग जोडिएर सुरुको बिन्दु सिजाक चम, चम भनेको बिन्दु, पोइन्ट भन्ने, स्टार्टिङ पोइन्ट अथवा सुरुको बिन्दु, र छोङचाक चम भनेको अन्तिम बिन्दुलाई चाहिँ जनाउँछ। यसले सिजाक चमलाई जनाउँछ, काजीले छोङचाक चमलाई जनाउँछ है। जस्तो यगी एस याको काजी, यहाँ भनेको चाहिँ एस लागेको ठाउँ चाहिँ सिजाक चम भयो, अनि यो काजी लागेको चाहिँ अन्तिम बिन्दु भयो है, अन्तिम पोइन्ट भयो, छोङचाक चम भयो। यहाँनिर लेखेको छ एसकाजी combines with the noun indicating place that shows the starting point and destination भनेको छ। यो भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि यसले चाहिँ सुरुको बिन्दुलाई जनायो है, अनि काजीले चाहिँ अन्तिम बिन्दुलाई जनाउँछ। जस्तो नेपालदेखि कोरियासम्म भनेर भन्दाखेरि नेपाल चाहिँ सुरुको बिन्दु हुन्छ हैन। नेपाल चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि तपाईँको सिजाकचम भयो है। सिजाकचममा चाहिँ हामीले एस लगाउने सिजाकचम। अनि कोरिया भनौँ भने चाहिँ तपाईँले कोरिया भन्दा चाहिँ छोङचाकचम हुन्छ, छोङछाकचम है। यो भनेको चाहिँ अन्तिम बिन्दु है। यसमा एस लगाउने सिजाकचममा, अनि यसमा चाहिँ काजी लगाउने अन्तिममा चाहिँ नेपाल एस नेपार एस हानगुक काजी भन्न भन्ने है। त्यसरी भन्दाखेरि चाहिँ तपाईँले के गर्ने, एस काजीको प्रयोग गर्ने, त्यही भन्यो, अरू केही होइन।
여기에서 약국까지 얼마나 걸려요? 15분 좀 걸려요 भनेको 15 मिनट जति लाग्छ। चुमको अर्थ चाहिँ जति हो, अगाडि भर्खरै पनि हामीले अगाडि पढेको है। अब हामी यसलाई छोडेर अगाडि लागौँ। यहाँनिर के छ त भन्दाखेरि यसलाई मैले धेरै समय लगाइनँ, किन भन्दाखेरि यसमा समय धेरै जानु भनेको चाहिँ तपाईँलाई अलिकति बोर पनि लाग्छ, किन भन्दाखेरि अब यो त्यति गाह्रो पनि छैन, त्यसलाई धेरै फोकस गर्नु आवश्यक छैन। फोगीवा खाची थेवारोल वानसँग हाँस्यो, complete the conversation as shown in the example भनेर भनेको छ। फोगी है, होइसाए अतके वायो ओथोबाई रो वायो, ओथोबाई, ओथोबाईमा चाहिँ रो लाग्यो है। सिजाङे अतके खायो छाजन गरो खायो, छाजनकोमा रो लगाइदिने केही होइन। त्यसै गरी चिबे अथके वायो फसुरो वायो भनेर भन्दैन है। खोङ्गाङे अथके खासयो छिया छल्लो खासयो, छिया छलमा चाहिँ रो उरोमा चाहिँ रो लाग्छ, किनभने छिया छल भइसकेपछि लफाचिम लफाचिम भएपछि रो उरो लाउँदा रो नै लगाएर छिया छल्लो वासयो भन्नु पऱ्यो, ए छिया छल्लो खासयो भन्ने। 한국에 어떻게 왔어요? 비행기로 왔어요 भन्ने 비행기मा रो लगाउने, अरू केही छैन। कुरेमल फोगो फोगीवा खाची मुन्जाङल वास सुसेयो रहेछ है। Look at the picture and write the sentence as shown in the example. फोगी हेरौँ है त। सौरेस पुसानका चाहिँ खेथियक्स रो थुसिगान सासिपुन खल्यो ल। अब यस्तै खालको बनाउने केटिएक्स सौल थुसिगान सासिपुन फुसान। अब तपाईँले यसै गरी बनाउने होइसा 기숙사까지 15분 걸려요 भन्न भन्ने है। होइसा एस होइसामा चाहिँ यसो लगाउने सिजाकचम्मा, खिसुक्साकाजी होस्टेलसम्म, सिबोबुन समय, यहाँनिर छाजनको पनि राख्नु पर्यो है तपाईँले, किनभने सुदान पनि प्रयोग गर्नु पर्यो। होइसा एस खिसुक्साकाजी छाजन गरो सिबोबुन खल्यो भनेर भन्नुपर्ने रहेछ है। 한국에서 태국까지 비행기로, 비행기 पनि लगाउने, तपाईँले सुदान पनि लगाउने। अनि समय कति छ? थास सिगान फान्छ, थास सिगान फान खल्यो, 5 घन्टा आदि लाग्छ, 5.5 घन्टा लाग्छ भनेर भन्ने। त्यसै गरी छिबेस फेङ्वानकाजी ठेक्सीरो इसिबुन खल्यो, इसिपुन खल्यो। चिबेस फेङ्वानकाजी ठेक्सीरो, एस काजी पनि लगाउनु पर्यो, साधन पनि लगाउने, रो रो लगाएर, साधन लगाएर रो रो लगाएर समय लगाउने है। अनि त्यसरी खलियो गर्ने है, खलिँदा पनि समय लाग्छ भनेर। होइसा एस सिनेकाजी फसुरो सामसिपुन खल्यायो। यसरी तपाईँले प्र्याक्टिस गर्नुहोस्। अब थेवाइलमा हेरौँ, मादुले के भन्दैछ त? मादुले ल हेरौँ है त के के कुराकानी हुँदैछ, यो कुराकानीहरू हामी हेर्छौँ यहाँनिर सरसर्ती हेरौँ ल के भन्दै रहेछ त कन्भर्सेसन हिलमा। मादु एउटा नेपाली क्यारेक्टर मादु भन्ने छ है। मादुले के भन्दैछ? नेइल खुङ्गाङे खाए थियो होइसा खुङ्गानकाजी अतके खायो भनेर भन्दैछ है। सोध्दैछ तपाईँलाई पनि कहिलेकाहीँ एयरपोर्ट जानुपर्छ, भोलि एयरपोर्ट जानुपर्छ, कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने भनेर भन्दैछ है। नेइल खुङ्गाङे खाए थियो होइसा एस खुङ्गाङकाजी अतके खायो। नेइल खुङ्गाङे खाया थियो, खाया थियोको अर्थ चाहिँ जानुपर्छ भन्ने हुन्छ है। खाया थेम्निदा पनि हुन्छ, खाया हेयो भन्दा पनि हुन्छ है। ल नेइल खोङ्गाङे, यो खोङ्गाङ एयरपोर्टमा खाया थियो, आया अया थियो भयो है। होइसा एस कम्पनीबाट खोङ्गाङकाजी एयरपोर्टसम्म अतके खायो, कसरी गइन्छ अथवा कसरी जानु भन्नुहुँदैछ। फसुरो खायो, बसबाट जानुहोस्। अब ट्याक्सीबाट जाँदाखेरि तपाईँलाई धेरै लाग्छ है, अब धेरै टाढा हुनुहुन्छ भने त ट्याक्सीबाट झन् सम्भवै हुँदैन। अनि तपाईँले के गर्ने त भन्दा बस, यो एयरपोर्ट लिमोजिन भन्ने बस तपाईँले चाहिँ त्यहीँ छ्यासस्ती पाउँछ कोरियामा। त्यो हामी बसिरहेको ठाउँतिर पनि एयरपोर्ट लिमोजिन भन्ने बस यस्तै खालको एयरपोर्ट लिमोजिन भनेर लेखेको हुन्छ, यस्तोमा पनि एयरपोर्ट लिमोजिन लेखेको हुन्छ, यहाँ चाहिँ लेखेको रहेन रहेछ होइन। हो यस्तो खालको बसमा जानुभयो भने एकदम सस्तोमा तपाईँ एयरपोर्ट पुग्नुहुन्छ, 10-20 हजार वनमै पुग्नुहुन्छ क्या, 10,000। ट्याक्सीमा जानुभयो भने म बसेकै ठाउँबाट आनसनबाट जाँदा पनि 60-70 हजार होइन, 1 लाखै लाग्छ अब होइन। तर के हुन्छ त भन्दा त्यो भनेको 60-70 हजार भनेको अब कोरियाको पैसा नेपालमा कन्भर्ट गर्दा थुप्रै हुन्छ, धेरै नै हुन्छ। त्यो भएर तपाईँले एयरपोर्ट लिमोजिन भन्ने बस प्रयोग गर्नुहोस् है, त्यहाँ पाउँछ, जताततै पाउँछ। त्यसले चाहिँ सिधै एयरपोर्टमै पुऱ्याइन्छ। अनि यो तल चाहिँ तपाईँको के हुन्छ, पुरा लगेज राख्ने सामानहरू राख्ने यहाँनिर तपाईँको ऊ पनि हुन्छ है, डिकी जस्तो हुन्छ, हो त्यस्तो हुन्छ लगेजहरू राख्ने, एयरपोर्टैसम्म जाने हो। एकदम तपाईँको कस्तो भन्दा लग्जरियस बस हुन्छ, राम्रो हुन्छ। यो प्रयोग गर्नुहोस्। फसुरो खायो बसबाट जानुहोस्। अब माधुले भन्छ बेपन बसुरो थाहा थियो, कति नम्बरको बस चढ्नुपर्छ। अब फेरि कम्पनीकै छेउबाट जाने छ। छिन्सुले भन्छ होइसा आप कम्पनी अगाडि बसु छङ्नुजाङ, बस कम्पनी अगाडि बस छङ्नुजाङ छ, त्यहाँबाट फेकपन बसुरो थास्यो, 100 नम्बरको बस चढ्नुहोस् है, 100 नम्बरको बस चढ्नुहोस् भन्नुहुँदैछ। ल 100 नम्बरको बस आउँदो रहेछ है। यहाँनिर त 100 नम्बरको छैन, यहाँनिर त तपाईँको यो चाहिँ एउटा इक्जाम्पल मात्रै दिएको है। प्रायः गरी यस्तो चारवटा डिजिटको नम्बरको बसहरू हुन्छ। अब लोकल कुद्ने बसहरू चाहिँ फेरि तपाईँको 2 नम्बरको पनि हुन्छ, हाम्रोतिर 22, 55 है यस्तै नम्बरको बसहरू पनि लाग्थ्यो, यस्तो खालको बसहरू लाग्थ्यो। मेरो ठ्याक्क खिसुक्सासम्म जाने चाहिँ 22 र 55 थियो है। ल त्यस्तो हुन्छ। अनि खोगाङकाजी बसुरो खोगाङकाजी फसुरो अलमाना खल्लो कति लाग्छ? एयरपोर्टसम्म बसबाट अथवा बसद्वारा फसुरो अलमाना खल्लो कति लाग्छ? हानसिगान चुम खल्यो 1 घन्टा जति लाग्छ अरे, 1 घन्टा जति लाग्छ भनेर चाहिँ यसरी कुराकानी भयो है। अब हामीले यसलाई चाहिँ यसको लिसनिङ सुन्नुपर्छ। यसको लिसनिङमा के छ हामी सुनौँ है त।
매일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요?
버스로 가요.
몇 번 버스를 타야 돼요?
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
공항까지 버스로 얼마나 걸려요?
1시간쯤 걸려요.
ल 마두씨는 공항까지 어떻게 갈 거예요? 마두씨는 공항까지 버스로 갈 거예요. अब त्यहाँनिर 100번 버스로 갈 거예요 भन्ने पनि हुन्छ। 회사에서 공항까지 버스로 얼마나 걸려요? 1시간쯤 걸려요 भनेर उत्तर पनि दिनुपर्ने रहेछ है। अब 제시된 표현을 활용하여 대화해 보세요. Practice speaking using the provided expression भन भनेको छ। के भनेको छ? सिने बसु इसिपन, सिने अतके खायो फसुरो खायो। बजार कसरी जानुहुन्छ? बसद्वारा जान्छ। सिनेकाजी फसुरो अलमाना खल्यायो, इसिपुन्चुम खल्यायो, 20 मिनट जति लाग्छ। अब त्यसै गरी तपाईँले यो माथिको पोइन्टहरूबाट चाहिँ माथिको दुईटा शब्दबाट तिनवटा शब्दबाट चाहिँ तपाईँले यो बनाउनु भयो। सेम यस्तै खालको यो तलकोबाट, यो तलको कुराबाट तपाईँले फेरि बनाउनु पर्यो है। कसरी बनाउने? उछेगुगे अतके खायो भनेर बनाउने है। उछेगुगे अतके खायो। अब तपाईँले यहाँनिर यहाँ फसुरो खाएछ, यहाँ फसुरो खायो फेरि बनाउनुहुन्न, बनाउन पाउनुहुन्न, किनभने यहाँ फसु थियो र फसुरो खायो, यहाँ त ओथोबाई छ, ओथोबाई र खायो भनेर भन्नुहोस्, किनभने त हामीले यो त यो अनुसार बनाउनु पर्ने छ। अनि त्यस पछाडि उछेगुक काजी, यहाँ सिने काजी छ, तपाईँले उछेगुक काजी गर्नुहोस्। यो उछेगुक काजी ओथोबाई रो, यहाँ ओथोबाई रो अलमाना खल्यायो। अनि तपाईँले यहाँनिर कति मिनट छ? ओबुन चुम खल्यायो, 5 मिनट जति लाग्छ भन्ने चाहिँ तपाईँले बनाउनुहोस्। अब यो हामी जाउँ फारम। फारममा चाहिँ के छ त भन्दाखेरि यो खालको उच्चारण चाहिँ हामीले अगाडि पनि पढिसकेको हो, यसलाई त्यही भएर यसलाई मैले त्यति धेरै समय दिइनँ। यो यसमा चाहिँ के छ त भन्दाखेरि यो तिनवटा प्राय गरी यो तिनवटा छ, यो तिनवटा आउँछ है। यो थ हो, यो अलिकति चर्को थ हो, यो चाहिँ अलिकति कम यो चाहिँ चर्को नभएको थ हो, यो चाहिँ त हो है। यो पनि सुरुमा आउँदा चाहिँ थ नै हुन्छ है, अनि पछाडि आउँदा द हुन्छ। अनि यो चाहिँ थ नै, थ मात्रै हो। भन्नुको मतलब यो थ मात्रै उच्चारण भएको सुनिन्छ, यो चाहिँ थ र दको बिचको उच्चारण हुन्छ भनेर मैले अगाडि भनेको थिएँ है। अनि यो चाहिँ चर्को उच्चारण हुन्छ। अब यसमा के भनेको त भन्दाखेरि यो चाहिँ तपाईँको एकदम कम आवाज भएको, यसलाई उच्चारण गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, खोङ्गी एसेकिया खाजन याखान के अरे छाउम इगो भन्ने त्यहाँ भनेको छ। यसको उच्चारण गर्दा चाहिँ हावाको चाहिँ के अलिक कम्ती आएको हुन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि धेरै आवाज आएको हुन्छ है। हावाको झोक्का चाहिँ सबैभन्दा बलियो भएको यो चाहिँ व्यञ्जन हो, यो चाहिँ सबैभन्दा कम्ती भएको, यो चाहिँ बिचको भएको भनेर चाहिँ हामीले पहिला पनि पढिसकेका छौँ। त्यही भएर खासै हामीले यसलाई धेरै है यो चाहिँ अब भइसक्यो। अब यो चाहिँ था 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 भन्दाखेरि यो दको पनि था भन्दाखेरि दको पनि आएको हुन्छ, था ता था, यो चर्को हुन्छ। थो थो मात्रै भन्ने, यसलाई थो मात्रै भन्ने, यसलाई चर्को नभन्ने, थो।
हो, तो, थो भन्ने यसलाई चाहिँ है। थारी, तोरे, थाजो, यसलाई चाहिँ अलिक चर्को गर्ने। अब यसमा चाहिँ तलको अब मिनिङहरूमा चाहिँ यसको थारी भनेको चाहिँ खुट्टा पुल भन्ने अर्थ लाग्छ। तोरे भनेको चाहिँ सेम एज है, सेम एजको अथवा आफ्नै दौतेरीहरूलाई चाहिँ तोरे भनेर भनिन्छ। साथी सहकर्मी भन्ने पनि ठाउँ अनुसार अर्थ हाल्न लगाउन सकिन्छ है। अनि थाजो भनेको चाहिँ अस्ट्रिच, यो चरा वर्गको सबैभन्दा ठुलो एउटा सबैभन्दा ठुलो चरा भनेर बुझौँ है। सबैभन्दा ठुलो चरा चाहिँ थाजो अस्ट्रिच हो। सबैभन्दा सानो चरा चाहिँ बी हमिङ बर्ड भनेर हामीले पढ्छौँ है, सबैभन्दा सानो चरा। र थाजो भनेको चाहिँ सबैभन्दा ठुलो चरालाई चाहिँ थाजो भनेर भनिन्छ है। अब हेरौँ अहुईमा ख्वाल इदोङ ख्वाल्यान अहुई, थागो खाँदा चढेर जानु है, चढेर जाँदैछ, बस पार्कबाट चढेर कतै जाँदैछ, अब बस पार्कतिर आउँदैछ, थागो हुँदा चढेर आउनु। खर खाँदा हिँडेर जानु, खत्ता भनेको हिँड्नु, खरयो भनेको हिँड्छ भन्ने अर्थ लाग्छ। खर खाँदा भनेको हिँडेर जानु, खर हुँदा भनेको हिँडेर आउनु, पार्कतिर हिँडेर जाँदैछ, ऊ चाहिँ पार्कतिर नै हिँडेर जाँदैछ है। नेरिदा भनेको झर्नु है, झर्नु। खारा थादा र वान्सुङ आधा भनेको चाहिँ परिवर्तन गरेर चढ्नु है। खारा थादा, यो खाल्दा भन्ने शब्द चाहिँ परिवर्तन गर्नु हो भन्ने अर्थ लाग्छ। अनि परिवर्तन गरेर चढ्नुलाई चाहिँ खारा थादा भनिन्छ है। अनि फेरि अब तपाईँले खाल्दा, यो आ अ यो थादा लागेको हो क्या यो चाहिँ, अनि त्यो खारा थादा भयो है। खाल्दा थियो, दा हटाएर आ, यो त यहाँ आ भएकोले आ गरियो, अनि थादा चढ्नु, परिवर्तन गरेर चढ्नु। अब खाल्दा थियो, अब यो अनि आ भयो यहाँनिर हो। खारा इप्ता भनेको चाहिँ परिवर्तन गरेर लाउनु। तपाईँले एउटा लुगा लगाइराख्नु भएको थियो, घरमा गएर त्यो लुगा फेरेर अर्को लुगा लाउनु भयो, अब चेन्ज गरेर लाउनु भयो भने खारा इप्ता। अब जुत्ता चप्पलहरू चेन्ज गरेर लाउनु भयो भने खारा सिन्ता। यस्तो शब्दहरू छ। खारा थादा भनेको चाहिँ परिवर्तन गरेर चढ्नु। अब ह्वानसुङ आधा, ह्वान भनेकै परिवर्तन हो, सुङ भनेको चढ्नु, सुङछा भनेको चढ्ने भनेर हामीले होइन, हाछा भनेको झर्ने, सुङछा भनेको सुङ, सुङ्गाङ्गी होइन, सुङाप्छा, सुङ सो के अरे सुङयोङछा, सुङ भनेको चढ्नु भन्ने अर्थ लाग्छ। अनि ह्वानसुङ भनेको परिवर्तन गरेर चढ्नु। ए बसबाट ओर्लियो, बसबाट ओर्लेर छियाछलतिर लाग्यो है। हामी त्यही गर्थ्यौँ, हामी बसेको हाम्रो खिसुक्साबाट हामी आन्सान यकसम्म बसमा जान्थ्यौँ, अनि आन्सान यकमा ओर्लियो, अनि ओर्लेर अनि पारिपट्टि गयो त्यो तपाईँको के भन्दाखेरि सबवेबाट यसरी हिँड्ने, के अरे मुनि जमिन मुनिबाट सट्ट फेरि आकाशे पुलबाट जाँदा पनि हुन्छ, आकाशे पुल पनि थियो। अनि तल अनि उता पारिपट्टि गयो, अनि पारिपट्टि चाहिँ फेरि के छ त भन्दाखेरि त्यहाँबाट चढ्ने है, त्यहाँबाट चाहिँ चढ्ने चाहिँ हो हुन्छ है। हो त्यस्तोलाई चाहिँ अब के भन्छ, अब हामी चाहिँ खारा थादा परिवर्तन गरेर बसबाट ओर्ल्यौँ, अब के गर्यौँ भन्दाखेरि चढ्यौँ, खारा थादा वानसुङादा। छिनादा भनेको पार गरेर जानु है, खत्ता भनेको हिँड्नु, खत्ता भनेको हिँड्नु। अब हेरौँ छुलगुन सिगान भनेको के रहेछ, काममा जाने समय। थोइगुन सिगान कामबाट फर्कने समय। एकैचोटि काममा जाने आउने समयलाई चाहिँ हामीले छुल्थेगुन सिगान भन्यो भने चाहिँ एकैचोटि भन्नु पर्यो भने काममा जाने आउने समय छुल्थेगुन सिगान। हामी पनि काममा जाने आउने समय, काममा जाने समय पनि भनेर भन्न सकिन्छ, अनि कामबाट आउने समय पनि भनिन्छ। अब काममा जाने आउने समय भन्यो भने चाहिँ छुल्थेगुन सिगान है। छुलगुन सिगान र थेगुन सिगानलाई एकै ठिक ठाउँमा हाल्दाखेरि छुलथेगुन, छुलगुन सिगान थेगुन सिगान, त्यो गुण दुई छुलगुन सिगान थेगुन सिगान एकैचोटि भन्दा लामो हुन्छ, अनि छुलथेगुन सिगान। छागा माखिँदा भनेको गाडी जाम हुनु है, गाडी जाम हुनु। अब खाक्काप्ता भनेको नजिक हुनु, मल्ता भनेको टाढा हुनु, नुत्ता भनेको ढिलो हुनु, मियानादा भनेको चाहिँ कस्तो भन्दाखेरि के अरे मियानादा भनेको माफ गर्नु भन्ने अर्थ लाग्छ। मियाने हो माफ गर्नुहोस् भनेर भन्छ। खुनेवल फोको फोगेवा खाची थेवारल वानसँग हाँस्यो। खोङवान, खोङवाने अतके खायो, खर खायो। होइसाए अतके वायो, फसुरो, फसुरो वायो है, फसुरो वायो भयो। अब तपाईँले यसै गरी अरू बनाउनु ए फसुरुल थागो हुँदा चाहिँ गर्नुपर्ने रहेछ है। यहाँनिर सरी, यहाँनिर होइसाए अतके वायो, बसुरुल थागो वायो। त्यसै गरी छेजुदो काजी अतके खासयो, छेजुसम्म कसरी जानुभयो, फेङ्गिरोल थागो खासयो बनाउनुहोस्। 여기까지 어떻게 왔어요? 여기까지 어떻게 왔어요? 걸어왔어요 भनेर भन्नुहोस् है, 걸어왔어요 भनेर भन्नुहोस्। अब मुनपबीमा जाउँ। आस अस। आस असले चाहिँ कारण बताउँछ 이유। 아서 어서는 동사 형용사에 붙어 앞의 내용이 뒤의 내용에 대한 이유가 됨을 나타낸다. 아서 어서 is attached to the verb, attached to verbs and exactly to show that the preceding content is the reason for the following content भनेर भनेको छ। भनेको यो के भन्दाखेरि आस अस चाहिँ यसलाई म तपाईँलाई भनिदिन्छु के भन्नु त भन्दाखेरि आस अस चाहिँ थोङ्सा हेउसामा टाँसिएर अगाडिको विषयले हैन पछाडिको विषयको बारेमा कारण, इयु भनेको कारण, थोइदा भनेको हुनु। अब यसलाई चाहिँ म ओम लगाएपछि नाउन हुन्छ। कारण हुने कुरालाई थोएमुल नाथानेन्दा, कारण हुने कुरालाई, हुने कुरालाई, हुने कुरालाई हुनु भनौँ भने भव हुन्छ, हुने कुरा भनौँ भने त तपाईँको नाउन भयो नि त, अनि हुने कुरालाई जनाउँछ। हेर्नु है त, तपाईँको के हुन्छ त भन्दाखेरि अगाडिको विषय जहिले पनि कारण हुन्छ पछाडिको विषयको बारेमा, पछाडिको विषयको बारेमा अगाडिको विषय कारण हुन्छ। यो चाहिँ लगाउने तरिका हो। आशा अस भनिसकेपछि त तपाईँले आशा कस्तोमा लाउने, आ र ओ भएमा, सादामा सास, उदामा वास हैन, अनि आओ नभएमा अस लगाउने, इलगस हैन, अनि त्यस पछाडि हादा आयो भने हेस गर्ने, अर्को पनि छ इ आयो भने यस पनि गर्नुपर्ने हुन्छ है। फिगावासा उसानुल सास भनेको पानी आएर छाता किने। अब यहाँनिर हेर्नु है, दुईटा विषय छ, एउटा पानी आउने छ हो, एउटा छाता किन्ने छ। अब के हुन्छ त भन्दाखेरि अगाडिको विषयले चाहिँ पछाडिको विषयको चाहिँ कारण हुन्छ भन्न भनेको छ है। अगाडिको फिगावासा पानी आउने चाहिँ, पानी आउने विषय चाहिँ पछाडिको छाता किन्ने विषयको चाहिँ कारण हुन्छ हैन। जस्तो छाता किन किनो त, छाता किन किनो त भन्दाखेरि पानी आएर, किनभने अगाडिको कारण भयो कि भएन त भन्दाखेरि भयो नि त, अगाडिको फिगावासा पानी आएर पछाडिको विषयको चाहिँ अगाडिको विषय चाहिँ कारण हुन्छ है। ल, नभए तपाईँले यसलाई यो पछाडिको विषयलाई वे भनेर भन्दा नि हुन्छ। किन वे उसानुल सास, किन छाता किन्नु भयो भन्दा फिगावासा पानी आएर, यो अगाडिको कारण भयो। अब यहाँनिर हेर्नु है, हालमनी केस फेन्सानुस भनेको हजुरआमा चाहिँ बिरामी हुनुभयो, फेन्सानुसिदा भनेको बिरामी हुनु हो। फ्याङवाने मोसीको खासयो भनेको चाहिँ अस्पतालमा लिएर गएँ। किन अस्पतालमा लिएर गयो भनेर भन्दाखेरि के भयो त भन्दाखेरि हालमनी चाहिँ बिरामी हुनु भएर हो, अगाडिको चाहिँ कारण बन्यो पछाडिको विषयको लागि, पछाडिको विषयको लागि चाहिँ अगाडिको चाहिँ कारण भयो है। यसरी यस्तो अवस्थामा हालमनी केस, यो केस भनेको आधारार्थी भयो, हालमनीगा भन्दा पनि मिल्छ, तर हालमनी केस भनेको आधारार्थी भयो। अब फ्यान्सानुसस भनेको चाहिँ यो चाहिँ बिरामी हुनु है अथवा अस्वस्थ भइसिनु भन्ने अर्थ लाग्छ। फ्यान्सानुसस है, यो चाहिँ फ्यान्सानुसिदा थियो अनि फेरि यो आशा आशा लाग्दा यस भएको भनेको बिरामी भइसिनु भएर फ्याङवाने अस्पतालमा मोसीको खादा भनेको चाहिँ ठुलो मान्छेलाई लिएर जानु है, मोसीको खादा। अब खाजीको खादा भन्ने पनि छ, यो पनि लिएर जानु हो, यो पनि लिएर जानु, लिएर जानु। अर्को थेरीको खादा भन्ने पनि छ है, अर्को थेरीको खादा है, अर्को मैले यहाँ लेखिदिएँ, अर्को अक्षरमा लेखिदिन्छु। थेरीको खादा भन्ने पनि छ है, थेरीको खादा। यो चाहिँ कुनै पनि सामान लिएर जाने भन्ने अर्थ लाग्छ है, सामान। यो चाहिँ मान्छे अथवा जनावरहरू पनि पर्छ हैन, जनावर भन्ने अर्थ लाग्छ, जस्तो कुकुरहरू लिएर जानु हैन, मान्छे लिएर जानु, थेरीको खादा। अर्को फेरि मोसीको खादा पनि रहेछ। ल, यहाँनिर चाहिँ हामीले अहिले पढ्दै गरेको चाहिँ मोसीको खादा है, यहाँ मोसीको खादा भन्ने छ। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि आदरार्थी हो यो चाहिँ। भनेपछि यो चाहिँ हामीले आदरार्थी भइसकेपछि हामीले हजुरआमा, हजुरबुवा, साउजी, साउनी है अथवा ठुल्ठुलो मान्छेहरूलाई चाहिँ मोसीको खादा हुन्छ। अब मोसीको खास छ भनेको लिएर गएँ, हजुरआमा बिरामी होइसिनु भएर अस्पतालमा लिएर गएँ है।
अब यसमा चाहिँ तपाईँले हालमनिकेस फेन्चानुसेस फेङ्वाने खाजीको खासयो भन्न मिल्दैन। हालमनिकेस फेन्चानुसेस फेङ्वाने थेरीको खासयो भन्न पनि अलिकति मिलेन है। किन भन्दाखेरि आदरार्थी गर्दाखेरि मोसीको खासयो भन्नुभयो भने एकदम बेस्ट हुन्छ, राम्रो हुन्छ है। ल त्यो भएको भएर अब ख्वाइरी सिङसिङ हेस, सिङसिङ आधा भनेको ताजा हुनु, हामीले अगाडिको पाठमा पनि पढेको हो होइन। सिङसिङ हेस भनेको ताजा भएर म्यातके सासयो भनेको केहीवटा किने अथवा केही किने भन्ने अर्थ लाग्छ। म्यातकेको अर्थ सबै ठाउँमा। अब अगाडि हेर्नु है, म्यातके भनेर आएको थियो भने अनि प्रश्न लास्टमा प्रश्नवाचक थियो भने कतिवटा भन्ने उत्तर के अरे प्रश्न हुन्थ्यो। अब यो त प्रश्नमा आएन, उत्तरमा आयो। अब तपाईँलाई के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ म्यातके भनेको केही भन्ने अर्थ लाग्छ। केहीवटा, केहीवटा भन्दाखेरि अथवा कतिवटा भन्दाखेरि मिल्दैन होइन। फेरि यस्तो हो नि त, फलफुल ताजा भएर कतिवटा किने भन्न अलिक नेपालीमा मिल्दैन र केही किने भन्दा चाहिँ मिल्ने भयो। म्यातके भनेको उत्तरमा पनि आयो है। प्रश्नमा यस्तो भनेको भए चाहिँ फेरि कतिवटा किने भन्न भन्ने हुन्थ्यो है, फेरि त्यस्तो प्रश्न हुँदैन यहाँनिर। अब आलमाजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङुल वानसँग आसियो, मल्दा छोत्था फिसादा छिन्जरादा छोवादा छ, यो कुराहरू यहाँ तपाईँले हाल्ने है। ल प्र्याक्टिस गर्ने, यो चाहिँ तपाईँहरूले आफै घरमा बसेर प्र्याक्टिस गर्नुहोस्। जस्तो साथीहरू तपाईँको कोरियन भाषा नै पढ्ने साथीहरू हुन्छ, अनि साथीहरूसँग यो प्र्याक्टिस गर्ने है। यो प्र्याक्टिस गर्न जति पनि दिएका कुरा हुन्छ यसले चाहिँ तपाईँहरूको बोल्ने अथवा सेन्टेन्स बनाउने कुराहरूलाई चाहिँ तपाईँको त्यो कुराहरूलाई चाहिँ विकास गर्छ है यसले चाहिँ। होइसागा मरस छारुल थागो खाया हामीदा, कम्पनी टाढा भएर गाडी चढेर जानु पर्दछ है। होइसागा मरस, यहाँ आश अस लगाउने कारण है। अब कारण हो, अगाडिको चाहिँ यहाँ कारण हुन्छ भनेर पढिसकेका छौँ, पछाडिको चाहिँ के हुन्छ, त्यो पछाडिको चाहिँ विषयवस्तुको चाहिँ अगाडि कारण हुन्छ। यहाँनिर वे भनेर भन्नुहोस् ल, वे छारुल थागो खाया हमनिका भनेर प्रश्न गरियो भने के हुन्छ? होइसागा मरस हुन्छ। वे छारुल थागो खाया हमनिका होइसागा मरस। तपाईँले यहाँ आश अस लाउने हो। छनुन खफिरुल, अब छोआस गर्नु भने मिल्ने भयो है। मेल मासिमिदा छोआस मिल्दैन, छोआस र छोआ आधा फरक छ है। यहाँ चाहिँ छोआस हुँदैन, यहाँ चाहिँ छोआ एस हुन्छ। यो चाहिँ मन पर्नु हुन्छ होइन, मन पर्नु होइन। अनि यहाँ चाहिँ यो चाहिँ मन पराउनु हुन्छ। छोआ हेस, यो चाहिँ मिल्छ है। यो चाहिँ छोआ हेस भन्नुपर्छ, छोआ हेस भन्नुपर्छ। तपाईँले छोआस भन्दा त खफिगा छोआस भनौँ भने चाहिँ मिल्छ, यहाँ रुल उल लगाइसकेपछि छोआ हेस नै गर्नुपर्छ। छनुन खफिरुल छोआ हेस मेल मासिमिदा, छनुन खफिरुल छोआस मिल्दैन है। छोआस भनेको त्यो मन पर्नु हो, त्यो चाहिँ मन पराउनु हो। छनुन खफिरुल छोआ हेस मेल मासिमिदा, छोआ हेस, छोआ आधा मन पराउनु, यो मन पर्नु, त्यो चाहिँ तपाईँले मन पराउनु एक्सन भब भयो होइन। यो चाहिँ मन पर्नु, यो चाहिँ आफै मन पर्नु हो, त्यो चाहिँ मन पराउनु भन्ने अर्थ लाग्छ। त्यही भएर छोआ आधा छोत्ता, तपाईँले यो फरक छुट्याउन सक्नुपर्छ है। हनुन खफिरुल छोआ एस मेल मासिमिदा। नाल्सिगा ड्यास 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 खाप्चागी खर खासुनिदा, ए छिपकाजी रहेछ है, सरी छिपकाजी रहेछ। के भनौँ त भन्दाखेरि नाल्सिगा है, नाल्सिगा ड्यास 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 छ छिपकाजी खर खासुनिदा। अब के भयो नाल्सिगा, अब यहाँनिर के गर्नु त पर्यो त भन्दाखेरि छोआसा गर्नु पर्यो है। यहाँ चाहिँ छोआसा मिल्ने भयो, छोआसा। यसमा चाहिँ छोआसा किन गरियो त, यहाँ छोत्ता किन गरियो त, यहाँ गा पनि छ एक है, अनि त यो मिल्ने भयो। नाल्सिगा छोआसा भनेको मौसम राम्रो भएर घरसम्म हिँडेर गएँ है। अब मौसम राम्रो नभएको भएदेखि म कुनै पनि यातायातको साधन प्रयोग गरेर जान्थ्यो होला। अब मौसम राम्रो चाहिँ हिँड्दै जाउँ भन्ने भएर अनि नाल्सिगा छोआसा छिक्काजी घरसम्म खर खास्नुँदा हिँडेर गएँ। सुबागी नमु ड्यास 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 छ साजी आना सुन्निदा। खरबुजा ज्यादै ड्यास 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 किनिन भन्न भनेको है, यो किनिन, साजी आना सुन्निदा भनेको किनिन।
सादा भनेको किन्नु, जी आनासुम्निदा भनेको किनिन है। जी आनासयो अथवा जी आनासुम्निदा भनेको किनिन। अब के भएर त यति मध्येकोमा खरबुजा टाढा भएर भन्ने पनि मिलेन, खरबुजा के अरे राम्रो भएर पनि मिल्दैन हैन, खरबुजा दयालु भएर पनि मिल्दैन, खरबुजा मन परेर पनि भएन हैन, महँगो भएर फिसास गर्नुहोस् है, फिसास गर्नुहोस् अनि साजी आनासुम्निदा। थारासिनुन थाराजी चाहिँ ड्यास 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 छ, सारामदुरी थारासिरुल छो आम्निदा, मान्छेहरूले थाराजीलाई मन पराउनुहुन्छ। यसमा चाहिँ तपाईँले छिन्जर हेस गर्नु है, छिन्जल हेस, छिन्जल हेस हुन्छ तर उच्चारणमा छिन्जर हेस भन्दाखेरि मिल्छ। थारासिनुन छिन्जर हेस, थाराजी चाहिँ दयालु भएर मान्छेहरूले थाराजीलाई मन पराउँछन् भन्ने भयो है। आल्माजुन गसुल फोगी वा खाची थेवाए फसी होला हेरौँ। वे छाजनगरुल थागो खायो, नाल्सीगा छोवास छाजनगरुल थागो खायो। किन छाजनग चढेर जानुहुन्छ? मौसम राम्रो भएर छाजनग चढेर जान्छु। अब यहाँ भएका कुराहरूलाई चाहिँ तपाईँले मिलाउनु पर्यो है त, त्यस्तै गरी बनाउनु पर्यो। वे छियाछरुल थागो वास, किन छियाछल चढेर आउनुभयो? खाप्सी सास भन्न मिल्छ त, मूल्य महँगो भएर सस्तो भएर, मूल्य सस्तो भएर मिल्दैन, यो मिलेन है। वे छियाछरुल थागो वास, किन छियाछल चढेर आउनुभयो? मूल्य सस्तो भएर मिल्दैन यो। नालसिगा थवस यो पनि मिल्दैन। छागा माख्यास यो मिल्छ जस्तो छ है। किन छियाछल चढेर आउनुभयो भन्दाखेरि छागा माख्यस, छागा माख्यस छियाछरुल है, छियाछरुल थागो वासयो भन्नु पर्यो है। ल अनि त्यस पछाडि हेरौँ है, छागा माख्यस छियाछरुल थागो वासयो। अब त्यस पछाडि वे छ सिक्ताङेनुन सारामी मानायो, किन त्यो रेस्टुरेन्टमा मान्छे धेरै छ, किन त्यो रेस्टुरेन्टमा मान्छे धेरै छ भन्दाखेरि उम्सिगी मासी सस गर्ने है, यसमा आस अस लगाउने, उम्सिगी मासी सस सिक्ताङे छ सिक्ताङे सारामी मानायो भन्न भन्ने है। उम्सिगी मासी सस, उम्सिगी मासी सस है, उम्सिगी मास इस अ स सारामी मानायो, यसरी गर्ने। त्यस पछाडि वे अरुमोल आन्छोआयो, किन गर्मी मन पर्दैन? वे अरुमोल आन्जोआयो, किन मन पर्दैन? किन मन पर्दैन? नालसिगा थवस, यहीँ भएको कुरा सबै त यहाँनिर लाग्दैन। यहाँ जम्मा चारवटामा तपाईँको आठवटा रहेछ है, आठवटा अप्सनहरू छ, त्यसमा कुन चाहिँ मिल्छ? आस आस लगाउने। वे अनुरुन फाकेस उन्दोमुल आने हो, किन आज चाहिँ बाहिर व्यायाम गर्नुहुन्न भन्दाखेरि के भन्नु पर्यो त भन्दाखेरि किन व्यायाम गर्नुहुन्न? फिगा मानी वास मिल्ने रहेछ है, अरू मिल्दैन नि त। खाना मिठो भएर, मौसम राम्रो भएर, घर नजिक भएर, अनि गाडी जाम भएर, मौसम गर्मी भएर, कम्पनीमा ढिलो भएर भन्न मिल्दैन। त्यो भएर यसमा मिल्ने चाहिँ पानी धेरै आएर फिगा मानी वास है, मानी वास फाकेस उन्दोङउल आनहेयो गरेर गर्नु पर्यो है। यसरी तपाईँहरूले यसलाई पनि बनाउन सक्नुभयो। अब कन्भर्सेसन दुईमा अथवा थेवाईमा जाउँ। थेवाईमा चाहिँ आगुङ र छारा छ। अब के को बारेमा कुरा गर्दैछन् नि हेरौँ है त। अब यहाँनिर थेवाईमा चाहिँ आगुङ भन्ने मान्छेले चाहिँ के भन्दैछ सुनौँ है। नुजस मियान हे हो, नुजस मियान हे हो, ढिलो भएर माफ गर्नुहोस् अथवा ढिलो भएकोले माफ गर्नुहोस्। थेगुन सिगानी रास, थेगुन सिगानी रास छागा चोकुम माख्य सयो। ल हेर्नु है, नुजस मियान हे हो बुझिहाल्नुभयो।
थेगुन सिगान इरास, सिगान इरास, इरास इरास भने चाहिँ भएर हुन्छ। नाउन प्लस रास इरास भएर, नाउन प्लस भएर। थेगुन सिगान भनेको कामबाट फर्किने समय, यसमा इरास लाग्यो, रास लाग्दैन सिगानमा है। हो, कामबाट फर्किने समय भएर छागा गाडी अलिकति माख्यसयो, जाम भयो। अब आगुङले त्यसो भनेपछि भर्खर त यहाँनिर बस स्टपमा बस बिसाउनेमा आइपुग्यो होइन, ओर्लियो, फुत्रुक ओर्लियो, पर्खिरहेको रहेछ है। खेन्छानायो, ठिकै छ। 여기까지 버스를 타고 왔어요। यहाँसम्म बस चढेर आउनुभयो। 여기까지 버스를 타고 왔어요। 여기까지 버스를 타고 है, 버스를 타고 왔어요। 네, 차하라 씨는 어떻게 왔어요? कसरी आउनुभयो? अनि त्यस पछाडि के भन्दैछ, छनुन होइसागा खाक्का वास, म चाहिँ कम्पनी नजिक भएर, छनुन होइसागा खाक्का वास कम्पनी नजिक भएर खर वासयो हिँडेर आएँ। होइसाएस अलमाना खल्यायो है, खल्यासयो रहेछ, खल्यायो होइन, खल्यासयो। कम्पनीबाट कति जति लाग्यो? इसिपुन्चुङ खल्यासयो, इसिपुन्चुङ खल्यासयो है, 20 मिनट जति लाग्यो है, 20 मिनट जति लाग्यो भन भन। ल, यसरी चाहिँ छारा र आगुङको कुराकानी भयो। अब के भयो, आगुङ छारालाई भेट्न गएको, तर के भयो त भन्दाखेरि अब ठ्याक्क कामबाट फर्किने समय भइरहेको थियो अनि गाडी जाम भयो। अब त्यतिखेर त जाम हुन्छ, अनि अलिकति ढिलो हुने भयो, ढिलो भयो। अनि पुग्ने बित्तिकै आगुङले माफ गर होइन, ढिलो भएर माफ गर, ढिलो भएकोले माफ गर, कामबाट फर्किने समय भएर गाडी अलिकति जाम भयो भनेर चाहिँ ठिकै छ, यहाँसम्म बस चढेर आउनुभयो। अनि चाहिँ हजुर छाराजी चाहिँ कसरी आउनुभयो भन्दा म त कम्पनी नजिकै भएर हिँडेर आएँ। कम्पनीबाट कति जति लाग्यो त भनेर भन्दाखेरि 20 मिनट जति लाग्यो भनेर कुराकानी भएको। यो कुरा पनि हामी अब यहाँनिर सुनिहाल्छौँ। ट्र्याक नम्बर हाम्रो कति छ, कति रहेछ त भन्दाखेरि ट्र्याक नम्बर 85 है, 85। ल
늦어서 미안해요. 퇴근 시간이라서 차가 조금 막혔어요.
괜찮아요. 여기까지 버스를 타고 왔어요?
네. 자하라 씨는 어떻게 왔어요?
저는 회사가 가까워서 걸어왔어요.
회사에서 얼마나 걸렸어요?
20분쯤 걸렸어요.
ल, अब त्यसै गरी छेसुथेन फेनल वारेङ्गायो थेवाए फोसेयो थेक्सिरुल थाको ओदा होइसाए नोता। त्यसै गरी ओनुल्दो होइसाए खरवासयो आनियो थेक्सिरुल थाको वासयो वे थेक्सिरुल थाको वासयो होइसाए नुजस थेक्सिरो वासयो। अब तपाईँले यसलाई फेरि यस्तै खालको तलको अनुसार बनाउनुहोस् है। ओनुल्दो होइसाए खरवासयो भन्ने ठाउँमा यही बनाइदिनुहोस् है। ओनुल्दो होइसाए खरवासयो, आज पनि कम्पनीमा हिँडेर आउनुभयो, यही कुरा बनाइदिनुहोस्। अब त्यस पछाडि आनियो छियाछरुल थागो वासयो भने, किन भन्दा यहाँ छियाछल छ, छियाछरुल थागो हुँदा होइन, छियाछरुल थागो वासयो वे छियाछरुल थागो वासयो। किन छियाछल चढेर आउनुभयो भन्दाखेरि नाल्सिगा नमु छुवस होइन, यहाँनिर चाहिँ होइसागा नुजस थेक्सिरो वासयो थियो, तपाईँले नाल्सिगा नमु छुवस छिया छल्लो वासयो भन्नु है, थेक्सिरोको ठाउँमा छिया छल्लो वासयो गरिदिनु। यो गान फेनमा हेरौँ, महत्त्वपूर्ण अभिव्यक्तिमा चोम छनछनी माल्सु मेचुसे हो भनेको छ। अलिकति यसो कृपया अलिकति कृपया ढिलो ढिलो गरी अथवा बिस्तारै बिस्तारै गरी भनिदिनुहोस् भन्न भनेको, प्लिज स्पिक स्लोली। यस्तै खालको एक्सप्रेसन चाहिँ हामीले अस्ति पनि पढेकै हो होइन। हानबन थ माल्सु मेचुसिगेसयो भन्ने अस्ति पनि हामीले पढेको हो, एकचोटि फेरि भनिदिनुहुन्थ्यो कि भन्ने कुरा। अब फेरि आजको पनि लगभग लगभग त्यस्तै रहेछ है। चोम छनछनी माल्सु मेचुसे भनेको अलिकति कृपया बिस्तारै बिस्तारै भनिदिनुहोस् भन्न भनेको है। अब सेम लगभग लगभग उस्तै हो। अब हेर्नु है, छन ओबेगोनी हो भनेको 1500 वन हो है। छन भनेको 1000, ओबेक वन भनेको 500 है। छन भनेको 1500, ओबेक भनेको 500, 1500 भनेको चाहिँ 1500 है। कोरियामा चाहिँ छनवन भन्छ। अनि छन फेगवन भनेको 1100, छन इबेगवन भनेको 1200, छन सामबेगवन, छन साबेगवन, छन ओबेगवन, छन युगबेगवन, अनि त्यस पछाडि छन छिलबेगवन, छन फालबेगवन, छन खुबेगवन भन्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ इछन भनेर भनिन्छ है। त्यसो भने अनि इछन फेगवन, इछन इबेगवन, इबेगवन, इछन सामबेगवन यसरी भन्दै जान्छ। यो चाहिँ उनीहरूको है। अनि त्यस पछाडि 1500 वन हो भन्न भनेको है। कोरियनले छन ओबेगवन वन, छन ओबेगवन ए हो भन्न भन्नु, 1500 वन हो। तपाईँले भर्खरै कोरिया गएको मान्छेले त त्यो कुरा बुझ्नुहुन्न होइन, 1500 वन। अनि त्यसको उत्तरमा त तपाईँले कसो भन्न सक्नुहुन्छ भन्दाखेरि छेसोङ आजीमान माफ गर्नुहोस्, चोम छन्छनी माल्सुमेसी अलिक ढिलो ढिलो गरी भनिदिनु न, अलिक बिस्तारै बिस्तारै भनिदिनु न भन्न भनेको है। त्यस्तो कुरा हो। अस्ति पनि हामीले यस्तै कुराहरू के पढेका थियौँ भन्दाखेरि चोम छेसोङ हाजीमान चोम हानबन्थ माल्सुम हेचुसिगेसयो भनेर भनेको थियो है। अनि त्यो चाहिँ अनि त्यस पछाडि के पो थियो त्यहाँनिर लगभग त्यस्तै एउटा तपाईँको कुराकानी थियो है। अब यो कुरा यस्तै हो, अब हामीले गरिहाल्यौँ है। अब यस पछाडि चाहिँ हामीले छङ्बोमा पुगेछौँ। छङ्बो चाहिँ हामीले अर्को पार्टमा गर्ने भएको कारणले गर्दाखेरि आजको भिडियोलाई यहीँ नै अब यसलाई हामी यसलाई सकेर अब अर्को भिडियोमा फेरि हामी तपाईँहरूसँग फेरि आउने नै छौँ। त्यतिसम्मको लागि यहाँहरूको सहयोग हामीलाई एकदम आवश्यक छ। हजुरहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई हाम्रो हजुरहरूको खाँचो हामीलाई एकदमै धेरै छ है। हजुरहरूको हौसला ले गर्दाखेरि हामीलाई अगाडि बढ्न मद्दत गर्छ भन्दै आजको भिडियोबाट म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, खामसाहम्निदा।